स्वागत गर्न चाहन्छु। अनि आजको वचनबाट हामी केही कुरालाई हेर्नेछौँ। परमेश्वर हामीसँग बोल्नुहुन्छ। आमेन। उहाँ चाहिँ जिउँदो प्रभु हुनुभएको कारणले, जीवित परमेश्वर हुनुभएको कारणले उहाँले भन्नुभएको छ, म जीवित परमेश्वर हुँ भनिकन। उहाँले आफ्नो परिचय दिँदै गर्दाखेरि पनि म हुँ जो म हुँ, तिमीहरूको जीवित परमेश्वर, सेनाहरूका परमप्रभु भनिकन आफ्नो नाम उहाँले घोषणा गर्नुभएको छ। आमेन। त्यसकारण उहाँ जीवित परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। त्यसकारणले हामीले आजको वचनमा चाहिँ हामी ध्यानसँगले सुन्यौँ, उहाँको जिउँदो वचनलाई हामीले सुन्यौँ भने हाम्रो जीवनमा केही न केही प्रभुले फरक ल्याउनुहुन्छ, हाम्रो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। हाम्रो निम्ति उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ हाम्रो निम्ति उद्धारकर्ता हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई कहिले पनि के गर्नुहुन्न, उहाँले हामीलाई हेला गर्नुहुन्न, उहाँले हामीलाई के गर्नुहुन्न, तिरस्कार गर्नुहुन्न। तर जो चाहिँ परमप्रभुको निम्ति परमप्रभुको अगाडि चाहिँ नम्र भइकन आउँदछ, किनभने हाम्रो जीवन केही पनि होइन मेरो प्रियहरू। आजको दिन हामीले सम्झिँदाखेरि आज धेरै मानिसहरू समस्यामा छन्। यो धेरै हामीले आज अहिलेको समयहरू हेऱ्यौँ भने यो समयमा पहाडहरू भत्केर धेरै मानिसहरू भत्ताभुङ्ग भइरहेका छन्। मानिसहरूको ज्यानमाथि ज्यान है, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा खसेको जस्तै ज्यानमाथि ज्यान खसेर मानिसहरू मरिरहेका छन्। मानिसको जीवन के पनि होइन भन्ने कुरालाई यो कुराले बताउँछ। त्यसकारण हाम्रो जीवनमा हामीले, हाम्रो जीवनकालमा हामीले गर्नुपर्ने कुनै पनि घमण्डको कुरा नै छैन। चाहे हामीले यस पृथ्वीमा, यस संसारमा हामी आएर सबैभन्दा संसारकै सबैभन्दा धनी मानिस हौला, संसारकै सबैभन्दा धनी मानिस कस्तो हुन्छ होला? को छ अहिले संसारकै सबैभन्दा धनी मानिस? एलन मस्क छ नि होइन, जसले चाहिँ यो सबै कुरालाई कन्ट्रोल गरिरहेको छ। तर ऊ पनि एक दिन के हुन्छ? मर्छ, नष्ट हुन्छ। उसको पनि केही पनि होइन जीवन। उसले सोच्दै होला, त्यो धनी मानिसले सोच्दै होला, म संसारको सबैभन्दा धनी, मसँग यो पनि छ, म जे पनि गर्न सक्छु भनेर भन्दै होला। तर एक दिन उसले के गर्नुपर्नेछ? संसार छोड्नुपर्नेछ। अनि उसले उसको जीवनमा पनि एक दिन नष्ट भएरै जान्छ। तर परमेश्वरको योजना हाम्रो जीवनमा केही न केही छ कि प्रभुले भन्नुभएको छ, मैले आमाको गर्भमा तँलाई रच्नुभन्दा अगाडि नै मैले के गरेको थिएँ, त्यो तँलाई चिनेको थिएँ भनिकन प्रभुले भन्नुभएको छ। भन्नु मतलब आमाको गर्भमा हामी आउनुभन्दा अगाडि नै प्रभुले हामीलाई के गर्नुहुन्थ्यो? चिन्नुहुन्थ्यो। त्यतिखेर हामी कहाँ थियौँ? त्यतिखेर हामी कहाँ थियौँ? अनि यो कुरालाई आज हामी हेर्नेछौँ कि त्यतिखेर हामी कहाँ थियौँ, त्यो कुरालाई हामी बुझ्छौँ कि त्यतिखेर चाहिँ हामी परमेश्वरसँग थियौँ। के थियो? उहाँ आदिमा उहाँको के हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो अनि हुनुहुन्छ अनि हुन आउनुहुनेछ। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन पनि उहाँ नै आउनुहुन्छ। उहाँ अल्फा र ओमेगा, आदि र अन्त्य उहाँ नै हुनुहुन्छ, सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ। उहाँमा नै सबै कुरा जोडिएर बसेको छ। जोडिएर सबै थोक रहन्छ तपाईँमा, जिउँछन् पाएर नै तपाईँको माया। साँच्चै सबै कुरा उहाँमा नै जोडिएको छ। सृष्टिको हरेक थोक उहाँमा जोडिएको छ। अनि त्यस कारणले उहाँमा नै जोडिएर रहन्छ, उहाँमा नै रहन्छ भनिकन। तर प्रभुले आज हामीलाई के गर्नु भन्नुभएको छ? संसारको निम्ति हामीले धेरै परिश्रमहरू गरिरहेको छौँ आज। के को लागि है? एउटा धनी मानिसले भन्छ होला, एउटा धनी मानिसलाई सोद्धा तपाईँ, एउटा त्यो धनी मानिसले चाहिँ अब आफूलाई के गर्न इच्छा गर्यो? एउटा धनी मानिसले चाहिँ आफूलाई एकदम गरिब भएको इच्छा उसले चाहिँ एउटा त्यो कल्पना गर्यो। अनि उसले चाहिँ कुनै पनि ठाउँमा गएर त्यस्तै खालको अब आफ्नै सबै कुरा छ, तर त्यहाँ चाहिँ आफ्नै सम्पूर्ण अधिकार आफ्नै छ, त्यसमाथि सबैभन्दा ठुलो आफै नै हो। तर उसले चाहिँ एक दिन के गरेछ, आफैलाई कम के भन्छ अरे, साधारण बनाएर अरू मानिस जस्तै नोकर जस्तै काम गर्ने बनाएर चाहिँ उसले चाहिँ के गरेछ, त्यस ठाउँमा पुगेछ। अनि त्यतिखेर चाहिँ उसलाई चाहिँ त्यहाँको त्यो काम गर्नेले पनि के गर्यो, उसलाई चाहिँ के अब त्यस्तै काम गर्ने नै होला भनेर सम्झेर अब उसको लुगा लगाई फटाई है सबै नै कमजोर देख्दाखेरि आफूभन्दा पनि तल अब आफू जस्तै देखेको कारणले चाहिँ त्यो पनि जान्दैन होला भनिकन उसले चाहिँ नि त्यतिखेर त्यो काम गर्ने मान्छेलाई पनि म पनि यस्तै काम खोज्दै आएको हुँ भनेर भन्दो रहेछ। अनि भनेछ। अनि जब त्यो भनिसकेपछि उसले चाहिँ नि भन्न थालेछन् है, तब चाहिँ त्यो अर्को मान्छेले चाहिँ उसलाई यो यस्तो काम हो, यो यस्तो चाहिँ यसरी हामीले गर्नुपर्छ भनेर सिकाउँदै रहेछ होइन। अनि सिकाउँदै गर्दाखेरि उसले चाहिँ भन्न थालेछ। अनि त्यहाँबाट चाहिँ म पनि त्यस्तै काम गर्ने व्यक्ति हुँ, म पनि केही काम खोज्नको निम्ति आएको हुँ भनेर भन्दाखेरि उसले चाहिँ आफूलाई कमजोर बनाइ पठाएको छ। अनि कमजोर भएर चाहिँ त्यतिखेर उसले आफूलाई जाँच्यो। अनि त्यसपछि त के को लागि काम गर्छस् है, त के को लागि काम गर्छस्? यही पापी पेटको लागि है, यही पापी पेटको लागि म काम गर्न चाहन्छु। संसारमा आज मान्छेले संसारमा जति पनि गरिरहेको परिश्रमहरू छ के को लागि भनेर सोध्यो भने यही पापी पेटको लागि भन्छ भन्दो रहेछ। अनि त्यो कुरा हामीले कतिचोटि भनेको पनि छौँ। तर आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनिकन प्रभुले भन्नुभयो। एक दिन प्रभुले 5000लाई है, हामी यूहन्नाको पुस्तक 5 अध्यायतिर 6 अध्यायतिर, त्यहाँ 6 अध्यायमा छ, 6 अध्यायको सुरुवाततिर जब 5000 मानिसहरूलाई, त्यहाँ त पुरुषहरू मात्रै थिए भन्ने कुरा चाहिँ छ भने चाहिँ, तर प्रभुले चाहिँ 5वटा रोटी है लिएर उहाँले शिक्षा दिँदै जानु हुँदाखेरि एउटा डाँडामा अथवा त्यो ठाउँहरूमा शिक्षा दिँदै जानु हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ यति साह्रो उहाँको भिड उहाँको पछाडि लागेको थियो, धेरै भिड चाहिँ उहाँको पछि लागेको थियो। अनि त्यो भिड उहाँको पछाडि लाग्दै गर्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ त्यहाँ अब उनीहरूको निम्ति उनीहरू एकदम भोको भएको थियो, क्लान्त भएको थियो, थकित भएको थियो, अनि कति रोगी बिमारीहरू पनि थियो। अनि त्यतिखेर प्रभुले त्यो रोगी बिमारीलाई पनि चङ्गाई गर्नुभयो। प्रभुको वचन सुन्दा सुन्दै उनीहरू चङ्गाई भएको कुराहरू छ। अनि उनीहरू यस्तो शरीरमा पनि भोक लागेको छ, अनि आत्मामा पनि भोक तृष्णा बोकेर प्रभुको वचन सुन्नलाई उनीहरू लागिरहेछ। उनीहरूले मागेको छैन त्यहाँ खानेकुरा दिनुहोस् भनेको छैन। तर जब प्रभुलाई थाहा भयो, प्रभुले चाहिँ आफ्नो काम त्यसरी गर्नुभएको छ कि उनीहरू भोको भएको छ अनि उनीहरूको निम्ति टाढो छ, गाउँ पनि टाढो छ, खानेकुरा पनि त्यहाँ नजिक छैन। तर एकजना त्यो व्यक्ति, कुनै पनि व्यक्तिमध्ये एउटा सानो व्यक्तिले चाहिँ, एउटा सानो मान्छेले चाहिँ, नानीले चाहिँ 5वटा रोटी, जौको रोटी चाहिँ बोकेर आएको रहेछ, अनि 2टा माछा बोकेर आएको रहेछ। अनि जब जौको रोटी 5वटा जौको रोटी र 2टा माछा त्यही मात्रै छ त्यहाँ भन्ने कुरा प्रभुलाई थाहा भयो। अनि प्रभुले भन्नुभयो त्यो यहाँ ल्याऊ, म कहाँ ल्याऊ भनिकन। अनि त्यो सानो नानीले प्रभुलाई सुम्पिदियो त्यो। उसले त्यतिखेर भनेन यो त मेरो लागि हो भनेर भनेन, तर त्यति 5000 जना मानिसहरूलाई बस्नु लगाउनु भयो प्रभुले। 5000 जना त त्यहाँ पुरुष मात्रै थिए भन्दैछ। अनि त्यो पुरुष मात्रै थियो, तर त्यसमध्येमा पनि कति मानिसहरू अरू पनि थिए भन्ने कुरालाई अनि 5000 पुरुषहरूलाई बसाउनु लगाउनु भयो उहाँले। अनि हरेकलाई चेलाहरूलाई भन्नुभयो यो तिनीहरूलाई बाँडिदियो भनिकन। प्रभुले जब त्यो रोटीलाई लिनुभयो अनि स्वर्गतिर त्यो देखाइकन है, त्यो रोटीलाई देखाइकन प्रभुले आशिष माग्नुभयो। अनि जब चेलाहरूलाई बाँडिदिनुको निम्ति दिनुभयो, सबैले बाँड्दा त्यो बाँड्दै टुक्रा टुक्रा पार्दै बाँडिदिए। अनि बाँड्दै बाँड्दै जाँदाखेरि 5000 जनालाई त्यो पुग्यो। आमेन। त्यो 5000 जनालाई 5वटा रोटीले पुग्यो। अनि त्यो पुगिसकेपछि पनि बाँकी उब्रियो। कति उब्रियो भन्दाखेरि 12 डाला उब्रियो। 12 डाला उनीहरूले उबारेको छ। प्रभुले भन्नुभयो एउटा पनि खेर जान नदेऊ है। त्यसकारणले एउटा पनि खेर जान नदिँदाखेरि त्यहाँ चाहिँ 12 डाला है रोटी उब्रेको छ, टुक्राहरू। अनि त्यो कुराले के बताउँछ भने प्रभुले हामीलाई यस संसारमा पठाउनु भएको उद्देश्य हामी हाम्रो पेटको निम्ति मात्रै होइन, तर प्रभुले 5वटा रोटीलाई 5000लाई भन्दा बेसीलाई उहाँले खुवाउनु भयो भनेदेखिलाई हाम्रो निम्ति, हाम्रो एउटा पेटको निम्ति मात्रै उहाँले यस पृथ्वीमा यति धेरै खानेकुराहरू उब्जाउनुहुन्न। तर एउटा पेटको निम्ति मात्रै होइन, तर हरेक प्राणी, हरेक सृष्टिले, हरेक सृष्टिको निम्ति हो भन्ने कुरालाई। त्यसकारण प्रभुले भन्नुभयो तिमीहरूले भोलिपल्टदेखि प्रभुले जुन 5000लाई खुवाउनु भएको त्यो कुरा आश्चर्यकर्म मानिसहरूले देखे। तब देख्दै गर्दाखेरि चाहिँ प्रभुको पछि अब चाहिँ लाग्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूमा आयो। उनीहरूले चाहिँ आत्मिक कुरा खोजिरहेको थियो, अगाडि चाहिँ वचनको कुराहरू सुनिरहेको थिए। अनि उनीहरूको आत्मामा चाहिँ यति सारा विश्वास आइरहेको थियो, अचम्म र उद्वेगको कार्यहरू देखिकन उनीहरू के भइरहेको थियो, प्रभुको पछि लागिरहेको थियो, उनीहरू आश्चर्य मानिरहेको थियो, खुसी मनाइरहेको थियो, आनन्द मनाइरहेको थियो। तर जसै त्यो 5000 जनालाई 5वटा रोटीले उनीहरूले पुराको देखे, तब चाहिँ प्रभुको पछि अब हामी सबै लाग्नुपर्ने रहेछ भन्ने कुरा आयो उनीहरूको मनमा आयो। अघिसम्म उनीहरूले केही पनि मागेको थिएन, तर त्यसको भोलिपल्टदेखि चाहिँ अब मेरो परिवारमा भएको हरेक मानिस, त म मात्रै गएको थिएँ आज, तर भोलिदेखि चाहिँ अब चाहिँ मेरो छोराछोरी, मेरो श्रीमती सबैलाई लिएर आउनु पर्यो, प्रभुले चाहिँ खुवाउनु हुने रहेछ भन्ने कुरा उनीहरूले तब भन्न थाल्यो र सबैलाई लिएर आयो, आफ्नो साथीभाइलाई पनि लिएर आयो। तब भोलि चाहिँ प्रभुलाई खोज्दै खोज्दै जाँदाखेरि प्रभु अर्कै ठाउँमा पुग्नु भएको थियो। अनि त्यहाँ जब भेटेपछि तपाईँ कहाँबाट यहाँ आउनुभयो भन्ने कुराहरू गर्नुभयो। तब प्रभुले भन्यो, तिमीहरूले किन मलाई खोज्दैछौ त्यो म जान्दछु भनिकन प्रभुले भन्नुभयो। तिमीले चाहिँ हिजो खाएको त्यो रोटी, जो अघि खायौ तिमीले रोटी, त्यो रोटी खाएकै कारणले तिमीहरू मलाई खोज्दैछौ। तर तिमीहरूसँग आज चाहिँ के छ यहाँ? मसँग रोटी छैन, त्यो खानाको निम्ति, पेटको निम्ति मात्रै रोटी छैन, तर मसँग चाहिँ कहिले नष्ट नहुने रोटी छ, त्यो रोटी चाहिँ म आफै हुँ भनिकन प्रभुले भन्नुभयो। आमेन। अनि त्यो रोटी म आफै हुँ भन्दै गर्दाखेरि चेलाहरूले, त्यहाँको मानिसहरूले भन्न थाले, के हो यस्तो कठोर कुरा, के गरेको यस्तो? हिजोसम्म रोटी मजाले हामीलाई खाइरहेको थियौँ, तर आज चाहिँ के हो, रोटी मै हुँ भन्दैछ यसले भनेर तब मानिसहरू धेरै उहाँको शिक्षाहरूबाट टाढा हुन थाल्यो। तर प्रभुले के भन्दै हुनुहुन्थ्यो भने चाहिँ तिमीहरू चाहिँ नष्ट हुने भोजनको निम्ति, त्यो पेटको निम्ति मात्रै हिँडिरहेको छौ, सधैँ परिश्रम त्यसकै निम्ति मात्रै गर्छौ, तर अनन्तसम्म रहिरहने, अनन्त जिउँदो रहिरहने रोटी चाहिँ जो चाहिँ कहिले पनि नष्ट हुँदैन, त्यो भोजनको निम्ति तिमीले के गर, परिश्रम गर भनिकन प्रभुले भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ उहाँलाई धेरैले छोडेर गए, त्यो कुरालाई हामीले हेर्छौँ। त्योभन्दा अगाडि प्रभुले के भन्नुभएको थियो भने, म साँचो साँचो तिमीलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेको हुनाले होइन, तर तिमीहरू रोटीहरूबाट खाएर अघाएको हुनाले मलाई खोज्दैछौ है। यूहन्ना 6 को कति 26 पदमा यो कुरा। अनि 27 पदले भन्दैछ, प्रभुले भन्दै हुनुहुन्छ 27 पदमा, नष्ट भइजाने भोजनको निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति तिमी अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति परिश्रम गर, जुन चाहिँ मानिसको पुत्रले तिमीलाई दिनेछ, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। आमेन। यो प्रभुले भन्नुभयो। अनि प्रभुले भन्नुभयो, अर्को के भन्नुभयो भने, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, जसले उहाँलाई पठाउनु भएको छ र उनैमाथि तिमीहरू विश्वास गर, यही परमेश्वरको काम हो। अनि तिनी के भन्छ, यसकारण तिनीहरूले उहाँलाई भने, तब तपाईँ कुन चिन्ह देखाउनुहुन्छ त हामी देख्न सकौँ र तपाईँलाई विश्वास गर्न सकौँ? के तपाईँले कुन काम गर्नुहुन्छ? हाम्रो पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, अनि जस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई खानको निम्ति स्वर्गबाट रोटी दिनुभयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, मोशाले तिमीहरूलाई स्वर्गबाट त्यो रोटी दिएनन्, तर मेरो पिताले तिमीलाई स्वर्गबाट साँचो रोटी दिनुहुन्छ, किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट ओर्लिआएको छ, ओर्लिआउँछ अनि संसारलाई जीवन दिन्छ। तब तिनीहरूले उहाँलाई भने, हजुर त्यो रोटी हामीलाई दिनु, सधैँभरि दिनुहोस् भनिकन तब चाहिँ तिनीहरूले भन्दैछन्। प्रभु येशूले त्यहाँ मिठो जवाब दिनुभयो। के भन्नुभयो? तब तिनीहरूले उहाँलाई जवाब दिए, के भन्यो, त्यो रोटी चाहिँ हामीलाई सधैँभरिको निम्ति दिनुहोस्, हामी त्यो रोटी खान चाहन्छौँ भनिकन त्यो मानिसहरूले भन्न थाल्यो। कतिले भन्न थाल्यो, कतिमा चाहिँ त्यो भोक थियो। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जिवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन। आमेन। प्रभु परमेश्वरले दिनुभएको रोटी चाहिँ त्यो हो कि हामीले प्रभु येशू ख्रीष्ट किन त्यो रोटी, म त्यो रोटी किन भन्नुभयो? उहाँलाई चाहिँ सुरुदेखि नै मानिसहरूले सुन्दै आएका थिए, उहाँलाई खोज्दै आएका थिए। अनि त्यो खोज्ने व्यक्तिहरूले उहाँलाई कतिले भेटाएनन्, तर उहाँको बारेमा सुने मात्रै, जो चाहिँ अगमवक्ताहरू हुन्, जसले चाहिँ उहाँको विषयमा सुनेका थिए अनि गवाही पनि दिएका थिए, उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो स्वर्गबाट पठाइएको रोटी, उहाँ नै जीवन, उहाँ नै उद्धारक हुनुहुन्छ भन्ने कुरालाई, अनि उहाँमाथि विश्वास गर्ने चाहिँ शर्ममा पर्ने छैनन् भन्ने कुरा पनि बताइएको छ। उहाँ चाहिँ मानिसको पुत्र भइकन आउनुहुन्छ भनिकन। त्यसकारण आज मानिसको पुत्र भइकन किन प्रभु येशू ख्रीष्ट आउनुभयो? तपाईँ र मेरो स्वरूपमा बनिकन उहाँ आउनुभयो अनि तपाईँ र मलाई जीवन दिनको निम्ति उहाँ आउनुभयो। आमेन। यो कुरालाई हेर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि नष्ट हुने भोजन चाहिँ हामीले कति परिश्रम गरिकन खोजिरहेको हुँदो रहेछौँ। नष्ट भइजाने यो पेटको निम्ति चाहिँ हामी यति साह्रो परिश्रम गर्छौँ कि हामीलाई के थाहा भोलि के हुन्छ सो पनि थाहा हुँदैन। अनि परिश्रम चाहिँ हामी मर्ने तल्ले गरिरहेका हुन्छौँ, तर हामी अनन्तसम्म रहने भोजनको निम्ति चाहिँ वास्ता गर्दैनौँ। प्रभुले भन्नुभयो, जब प्रभुले भन्नुभयो कि मैले तिमीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै के गरेको थिएँ? चिनेको थिएँ। यर्मियालाई प्रभुले त्यो कुरा भन्नुभयो, मैले तँलाई तेरो आमाको गर्भमा सृष्टि गर्नुभन्दा अगाडि नै मैले तँलाई चिनेको थिएँ अनि मैले तेरो नाउँ काटेर बोलाएको थिएँ। आमेन।
आमेन।
कति शक्तिशाली कुरा छ। मेरो नाउँ काटेर उहाँले बोलाउनु भएको थियो। भन्नु होला, म त्यतिखेर अनन्तमा थिएँ, अनन्ततामा थिएँ, जो चाहिँ परमेश्वरको उपस्थिति, जो चाहिँ स्वर्ग उहाँको सिंहासन अनि पृथ्वी उहाँको पाउदान भनिकन प्रभुले भन्नुभएको छ यशैयाको पुस्तकमा 66:1 कि स्वर्ग मेरो सिंहासन अनि पृथ्वी मेरो पाउदान। त्यसकारण अयुबलाई पनि उहाँले के भन्नुभएको रहेछ? तैँले मैले यो सृष्टि गर्दाखेरि, पृथ्वीलाई सृष्टि गर्दा, पृथ्वीको जग बसाल्दाखेरि त कहाँ थिइस्? तैँले जान्नुपर्ने हो नि, तैँले देख्नुपर्ने हो, थाहा हुनुपर्ने हो तँलाई। त्यतिखेर त कहाँ थिइस् भन् मलाई भनिकन भन्नुभएको छ। अयुबलाई त्यसरी प्रभुले प्रश्न गर्नुभएको छ अनि अयुबले भन्दैछ, तब अयुबले के भन्यो? म के पनि नजान्ने मानिस जस्तै रहेछु, म के पनि होइन रहेछु प्रभु, मलाई क्षमा गर्नुहोस् भनिकन क्षमा गरेको कुराहरू छ। अनि तब चाहिँ परमेश्वरले त्यो कुरालाई भन्दै गर्दाखेरि हामीले के बुझ्नु पर्दो रहेछ भनेदेखिलाई, साँच्चै नै म आमाको गर्भमा आउनुभन्दा अगाडि, सृष्टि गरिनुभन्दा अगाडि, रचिनुभन्दा अगाडि नै मेरो सम्पूर्ण नाउँ, मेरो सम्पूर्ण डिटेल चाहिँ परमप्रभुको चरणमा रहेछ, परमप्रभुको हातमा रहेछ, उहाँको पुस्तकहरूमा रहेछ। त्यही भएर प्रभु येशू ख्रीष्टको विषयमा भन्नुभएको रहेछ कि है, परमेश्वरको मुठ्ठापत्रमा मेरो निम्ति जे लेखिएको छ त्यो पुरा गर्नको निम्ति म आएको छु भनिकन प्रभुले भन्नुभएको थियो। आमेन। त्यसकारण हामीले परमेश्वरको इच्छा र योजनालाई यस पृथ्वीमा बुझ्दै गर्दाखेरि म सानै उमेरमा हुँदाखेरि राजाहरू बितेको थियो। राजा भनेको यस्तो धनी मानिस भनेर हामीले सम्झिन्थ्यौँ, यस्तो धनी मानिस हो, संसारकै धनी मानिस हो, जसलाई चाहिँ के को पनि आवश्यक हुँदैन भनेर मैले सम्झिने गर्थेँ। तर एक दिन राजा मर्यो भनेर, राजा मर्यो रे भनेको सुनेपछि चाहिँ मलाई एकदमै त्यो कस्तो भित्रदेखि नै भयो, हामी पनि एक दिन मर्दो नै रहेछौँ। मेरो पनि भाइ, मेरो म मुनिको भाइ मरिरहेको धेरै नै भएको थिएन। अनि त्यतिखेर राजा मर्यो भनेको सुन्दाखेरि मलाई हामी पनि मर्दो रहेछौँ, हामी गरिब मानिसहरू पनि मर्दो रहेछौँ, खान नपाए पनि कति मर्छ अरे। अनि राजा त सबै कुराले भरिपूर्ण भएको, यति साह्रो धनी हुन्छ, उनीहरूलाई केहीको पनि आवश्यक हुँदैन भनेको सुनेको थियो। अनि ऊ पनि त्यो राजा पनि मर्यो अरे भनेको सुन्दाखेरि चाहिँ त्यसो भए हाम्रो जीवन चाहिँ यस पृथ्वीमा के को लागि रहेछ त? धेरैले भन्छ धेरै हामी ज्ञानी हुनुपर्छ, अनि धेरै पढ्नुपर्छ, धेरै शिक्षाहरू ल्याउनुपर्छ, अनि हामीले धेरै पैसाहरू कमाउनुपर्छ, अनि टन्नै पैसा कमाएर सारा संसार अथवा हाम्रो जग्गा जमिनहरू किन्नुपर्छ, घर बनाउनुपर्छ, परिवारहरू हुनुपर्छ अनि भनेर चाहिँ भनेको छ। तर त्यसको मतलब पछि गएर चाहिँ के गर्नु चाहिँ एक दिन चाहिँ मरेरै जानुपर्छ भन्ने कुरा चाहिँ थाहा भयो मलाई। त्यतिखेर चाहिँ मलाई मजा आयो यस पृथ्वीमा म आएको। त्यसो भए म के को लागि चाहिँ आएँ त? म के एक दिन घर बनाउनु, एक दिन म धनी हुनु, राजा जस्तै धनी भएर एक दिन बस्नु, अनि एक दिन मर्नुकै लागि त्यतिको धनी हुनु, त्यतिको परिश्रम गर्नु मैले जस्तै लागेर आयो। तबदेखि चाहिँ मेरो भित्र हृदयबाट चाहिँ मैले तब चाहिँ त्यो कुरालाई खोज्न थालेँ। त्यसो भए म चाहिँ के को लागि, यतिको लागि हो भने त म नजन्मेको भए नै हुन्थ्यो नि जस्तै भइरहेको थियो। अनि अयुबले पनि त्यो कुरालाई महसुस गरेको छ। अयुब पनि एउटा धनी मानिस थिए।
धनी मानिस थिए अनि उसँग यस्तो धेरै धन सम्पत्तिहरू थियो, तर त्यो एकैछिनमा, क्षणमा नै, आँखाको एक निमेषमा त्यो सबै धन सम्पत्तिहरू के भयो? नाश भएर गएको छ। सिर्फ आफ्नो शरीर मात्रै, त्यो पनि एकदमै कष्टकरमा जीवन जिरहेको छ। त्यतिखेर उसले सोच्दैछ, म चाहिँ व्यर्थैमा आएको रहेछु, म यति साह्रो धनी भएर, मैले त धनी भएर मैले घमण्ड गरेको पनि होइन, मैले सबैलाई दिएकै थिएँ, उधार गरेकै थिएँ, मेरो अगाडि गरिबहरू आउँदाखेरि उनीहरूको निम्ति मैले उद्धार गरेकै छु, मैले मेरो अगाडि खाँचो परेको मानिसहरू आउँदाखेरि मैले के गरेको छु, उनीहरूलाई उनीहरूको खाँचोलाई पुरा गरेको छु, मैले विधवाहरूलाई हेरेको छु, टुरा टुरीहरूलाई मैले सहारा दिएको छु, उनीहरू म कहाँ सहारा लिन आएका छन् अनि उनीहरूले आफ्नो सबै कुरालाई लिएर आउँदाखेरि मैले उनीहरूलाई निराश बनाएर पठाइन, मैले उनीहरूलाई रित्तो पठाइन, तर मैले उनीहरूको हरेक खाँचोलाई पुरा गरेको छु भनेर भन्दैछ। अनि अयुबले भन्छ, तर पनि अन्त्यमा गएर उसले के सोच्दैछ, म चाहिँ मेरो आमाको गर्भमा व्यर्थैमा म सृष्टि भएको रहेछु, त्यतिखेर नै म मरेको भए हुन्थ्यो। किन चाहिँ उसले भन्यो त्यो? किनभने यो संसारको सबै कुरा चाहिँ व्यर्थै व्यर्थ मात्रै रहेछ। भन्नु मतलब यो संसारमा चाहिँ हामीले संसारको कुरालाई मेरो आफ्नो, म मेरो हो भनेर हामीले त्यसमाथि घमण्ड गऱ्यौँ भने, यसले मलाई बचाउँछ, यसले मलाई यो भन्न भए हुँदैन भन्ने कुरा हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो निम्ति के हुन्छ? व्यर्थै व्यर्थ हुँदो रहेछ। तर परमप्रभुलाई धन्यवाद होस् कि तपाईँ र मलाई लाखौँ अनि करोडौँ मानिसको बिचबाट उहाँले नाम काडी काडी बोलाउनु भयो। आमेन। के भन्नुभयो? उहाँले चाहिँ हामीलाई लाखौँ मानिसको बिचबाट हामीलाई हाम्रो नामलाई काटेर बोलाउनु भयो। को छ र मुक्तिको उमङ्गलाई लिएर आउने अनि लाखौँमा मेरो नामलाई काडी बोलाउने? संसारमा आउनुभन्दा अगाडि नै उहाँले मलाई चिन्नुभयो। हालेलुया। उहाँले मलाई चिन्नुभयो। त्यसकारण हामीलाई चिन्नुहुन्छ उहाँले। त्यसकारण हाम्रो जीवनको उद्देश्य उहाँले हामीलाई बताउन चाहनुहुन्छ। किनभने के भन्नुभयो उहाँले? नष्ट हुने भोजनको निम्ति तिमीले परिश्रम नगर, तर अनन्तसम्म रहिरहने भोजन चाहिँ के हो? त्यो चाहिँ धर्मशास्त्रले भन्दछ कि धर्मशास्त्रले के भन्नुभएको छ? प्रभु येशूले भन्नुभएको छ कि धर्मशास्त्रले मेरो विषयमा बताएको छ, तिमीहरू त्यो कुरालाई विश्वासै गर्दैनौ, तर जसले त्यसमाथि विश्वास गर्छ त्यो त्यसैद्वारा जिउँछ भनिकन प्रभुले भन्नुभयो। अनि त्यो त्यसैद्वारा जिउँछ भन्दै गर्दाखेरि धर्मशास्त्रले के भन्छ? धर्मशास्त्रले चाहिँ मसिह आउनुहुन्छ भन्नुभएको छ। मसिह आउनुहुन्छ अनि उहाँले चाहिँ हरेक मानिसको पापहरूलाई क्षमा गर्नुहुन्छ। उहाँले आफ्नो प्राण क्रुसमा दिनुहुन्छ। उहाँको अनुहार हेर्न सकिँदैन, उहाँको शरीरमा कुनै पनि खाली ठाउँ छैन जहाँ चाहिँ चोटै चोटले, अनि उहाँको कोर्राको चोटहरूले चाहिँ हामीहरू निको भयौँ भनिकन भन्नुहुन्छ। आमेन। त्यसकारण उहाँले खानुभएको, उहाँले हाम्रो पापको निम्ति खानुभएको त्यो कोर्राको चोटले चाहिँ आज हरेक रोग बिमारहरू चाहे त्यो शरीरमा कमजोर किन नहोस्, शरीरको कुनै पनि भागमा जस्तो सुकै रोग बिमार किन नहोस्, त्यो रोग बिमारलाई छुटकारा गर्न सक्ने शक्ति छ। आमेन। त्यसकारण उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु भनिकन हामी भन्न सक्छौँ। किन यशायाको पुस्तक 53 अध्यायले त्यो कुरालाई बताउँछ। त्यसकारण हामी रोग बिमारमा आज हुनु भनेको चाहिँ म चाहिँ पापको दास हुनु जस्तै हो। आज म पापमा छु भने चाहिँ म चाहिँ के हुन्छ? पाप भनेको चाहिँ के हो? रोग बिमार मृत्यु है। अनि हरेक संसारमा भएको जे जुन चाहिँ हामीले नगर्नुपर्ने हो त्यही चाहिँ पाप हो। अनि जुन चाहिँ हामीलाई त्यसबाट छुटकारा गरिकन प्रभुले हाम्रो हरेक पापलाई क्षमा दिनको निम्ति उहाँले रगत बगाउनु भएको छ। अनि त्यो रगत उहाँले भन्नुभयो, त्यो रगतको खोजी गर है, त्यो रगतको खोजी गर, त्यसमाथि विश्वास गर जो चाहिँ मानिसको पुत्रले तिमीलाई दिन्छ भनिकन प्रभुले भन्नु। त्यसकारण उहाँले भन्नुभयो, स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ, जसले जो म कहाँ आउँछ अनि ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन। प्रभु येशूले त्यो कुरालाई भन्नुभयो। तब येशूले तिनीहरूलाई साँचो साँचो भन्नुभयो कि उहाँले के भन्नुभयो भनेदेखिलाई त्यो हामी 51 पदमा पनि भन्छौँ, यूहन्ना 6:51 त्यो जिउँदो रोटी म नै हुँ जो स्वर्गबाट ओर्लेर आयो।
अनि कसैले यस रोटीबाट खायो भने ऊ सधैँभरि जिउनेछ। अनि त्यो रोटी चाहिँ जो म दिनेछु मेरो मासु हो, जसलाई म संसारको जीवनको निम्ति दिन्छु। यसकारण यहुदीहरूले यस मानिसले कसरी हामीलाई आफ्नो मासु खान दिन सक्छ भन्दै आपसमा झगडा गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको मासु खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन छैन। जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ ऊ चाहिँ अनन्त जीवन, उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु। आमेन। यहाँ मृत्यु नै छैन। जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ अनि उहाँको आज्ञाहरूलाई पालन गर्छ, यसको मतलब चाहिँ त्यो हो। उहाँले आफ्नो शरीर हाम्रो निम्ति दिनुभयो, जुन चाहिँ मासु, जुन चाहिँ रोटी भनिकन एउटा हामीलाई सङ्केतको रूपमा दिनुभयो। त्यो स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ भनिकन। अनि उहाँको नाउँमा उहाँले भन्नुभयो, यो एउटा रोटीलाई लिकन यो रोटी चाहिँ मेरो शरीरको सम्झनामा तिमीले गर्ने गर्नु। जब जब तिमीले यो रोटीलाई खान्छौ अनि त्यो चाहिँ मेरो शरीरको सम्झनामा तिमीले गर्नु। अनि यो रगत, यो कचौरामा एउटा दाखमद्य अथवा जुसलाई लिकन उहाँले भन्नुभयो कि त्यो जुसलाई लिकन चाहिँ यो चाहिँ मेरो रगतको सम्झनामा तिमीहरूले असर गर्नु। अनि जब जब तिमीहरूले यो रगत खान्छौ त्यतिखेर चाहिँ मेरो रगत सारा मानिस, सारा संसारको उद्धारको निम्ति मैले बगाइदिएको हो भन्ने सम्झनामा तिमीहरूले के गर्नु, लिनु, असर गर्नु अथवा त्यसलाई पिउनु। अनि जुन रगतले चाहिँ सारा संसारको पापलाई धोएको छ। त्यसकारण म माथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले के पाउँछ, अनन्त जीवन पाउँछ। अनि उहाँले भन्नुभयो कि म त्यसलाई अन्तिम दिनमा के गर्नेछु, उसलाई बौराएर पनि उठाउनेछु। भन्नु मतलब यो शरीरले जब यो हामीले देखिने शरीर नष्ट भइजाने शरीर पनि एक दिन के हुन्छ, बौरी उठ्छ। त्यसकारण यो महत्त्वपूर्ण छ मेरो प्रियहरू। हाम्रो शरीरको निम्ति हामीले यति साह्रो के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। मेरो शरीर हो भनिकन यो नष्ट भइजाने, खाइसार लाइसार मरेपछि के हुन्छ, लम्पसार हुन्छ भन्ने खालको मात्रै हामीले त्यो बुझ्नु हुँदैन रहेछ। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, परमेश्वरले बास गर्ने ठाउँ हो। यो शरीर छैन भने हामीले के पनि गर्न सक्दैनौँ, परमेश्वरको आराधना पनि गर्न सक्दैनौँ, सेवा पनि गर्न सक्दैनौँ, कसैलाई के भन्न पनि सक्दैनौँ, कुनै असल कार्य पनि गर्न सक्दैनौँ। त्यसकारण हाम्रो यो शरीर चाहिँ के हो, पवित्र आत्माको मन्दिर हो। अनि यो मन्दिरमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ। परमेश्वरले भन्नुभयो, स्वर्ग मेरो सिंहासन अनि पृथ्वी चाहिँ मेरो पाउदान हो। तिमीहरूले मेरो निम्ति कस्तो खालको भवन बनाउँछौ? मानिसले भनिरहेको थियो, प्रभु म तपाईँको निम्ति भवन बनाउँछु, म ईश्वरको निम्ति एउटा भवन बनाउनु पर्यो, म ईश्वरको निम्ति एउटा के भन्नु पर्यो, मन्दिर बनाउनु पर्यो भनिकन मानिसहरूले भने। अनि आज संसारमा पनि मानिसहरूले धेरैले गरिरहेको छ, एउटा मन्दिर बनाएको छ, मन्दिरमा चाहिँ एउटा ईश्वर चाहिँ छैन, तर एउटा मानिसले आफैले बनाएको एउटा गुडियालाई लगेर मन्दिरभित्र राखेको छ, अनि तिमीले मलाई बनाएको भन्छ। फेरि कति मूर्ख भयो नि त त्यो त। अब मैले आफ्नै हातले, मेरो हातले बनाएँ, त्यो बनाएको कुराले त मैले पो आशिष दिनुपर्ने हो त। मैले बनाएको कुरा त फल्दै फुल्दै वृद्धि हुँदै जा भनेर चाहिँ भन्नुपर्ने, तर मैले बनाएँ अनि त्यो बनाउनेलाई चाहिँ त्यहाँ राखेर तपाईँले मलाई बनाउनु भएको हो भन्दाखेरि कस्तो हुन्छ होला? उल्टो भएन? ठ्याक्कै उल्टो भयो नि। मानिसहरूले त्यस्तै भन्छ, हामी त्यस्तै थियौँ नि त, थाहै थिएन। हामी चाहिँ त्यो चाहिँ कसको अधीनमा थियौँ? पापको अधीनमा थियौँ। पापले चाहिँ के गर्छ? हामीलाई अन्धो बनाउँछ, अबुझ बनाउँछ। पापले चाहिँ हामीलाई के गर्छ? परमेश्वरबाट टाढा बनाउँछ। अनि त्यो परमेश्वरबाट टाढा हुँदै गर्दाखेरि चाहिँ हामीले के गर्दैछौँ सो जान्दैनौँ। हाम्रो दाहिने हात र देब्रे हात कहाँ कहाँ छ, के के गरिरहेछ, के पनि जान्दैनौँ, केही थाहा हुँदैन। आफ्नो आफन्त पनि त्यतिखेर चिन्दैनौँ हामीले पाप गर्दै गर्दाखेरि। मान्छेले संसारमा व्यभिचार गरिरहेको छ, आफ्नै बहिनीलाई पनि व्यभिचार गरिरहेको छ, आफ्नै परिवारभित्र व्यभिचार भइरहेको छ। अनि त्यो चाहिँ किन भने पापले चाहिँ उनीहरूको आँखालाई बन्दो बनाएको छ, बन्दो अन्धा बनाइदिएको छ। अनि त्यो अन्धा भएको कारणले दाहिने हात र देब्रे हातै नचिन्ने भएको छ भनिकन वचनले पनि भन्छ। त्यस कारण त्यो भन्दै गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, साँच्चै नै परमेश्वरले हामीलाई त्यस्तो दुष्ट कुराहरूबाट निकालेर ल्याउनु भयो। त्यो ठाउँबाट हामीलाई लाखौँ मानिसको बिचबाट हामीलाई नाउँ काटेर बोलाउनु भयो। सारा संसारको धनी मानिसले म प्रभु येशूलाई ग्रहण गर्छु अनि उद्धार मुक्ति पाउँछु भन्न सक्दै सक्दैन, सक्दै सक्दैन। तर तपाईँ र मलाई परमेश्वरले यस्तो ठाउँबाट बोलाउनु भयो कि हामीले हाम्रो सृष्टिकर्तालाई चिन्ने मौका पायौँ अनि हाम्रो पापहरू के हो भनिकन हामीले जान्ने मौका पायौँ र आज त्यो पापलाई छोडेर हामी सत्यताको ईश्वर कहाँ फर्किने मौका पायौँ। त्यसकारण प्रभुले भन्नुहुन्छ, तिमीले मेरो निम्ति कस्तो खालको भवन बनाउँछौ? स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान। उहाँ हामीले बस्ने ठाउँ, हामीले बस्ने ठाउँ यो पृथ्वी त उहाँको पाउदान मात्रै हो। भनेपछि उहाँको निम्ति कसरी कस्तो खालको भवन हामीले बनाउनु? तर उहाँले चाहिँ आफ्नो भवन बनाइसक्नु भएको छ। त्यो भवन चाहिँ तपाईँ र म नै हौँ। आमेन। उहाँले आफ्नो मन्दिर बनाउनु भएको छ। उहाँले आफ्नै हातले आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभएको उद्देश्य चाहिँ त्यो हो कि मेरो बास गर्ने, म बास गर्ने ठाउँ, मेरो मन्दिर चाहिँ यो हो भनिकन उहाँले आफ्नो हातले बनाएको मन्दिर। हामीले बस्नको निम्ति हाम्रो हातले घर बनाउँछौँ, तब मात्रै हामी बस्न सक्छौँ। तर हामीभन्दा सानो कमिलाले बनाएको घरमा हामी बस्न सक्छौँ? सक्दैनौँ। तर हामीले आफैले बनाएको घरमा चाहिँ हामी बस्न सक्छौँ। त्यसरी नै परमेश्वरले हाम्रो अङ्ग प्रत्यङ्गलाई बनाउनु भयो, हाम्रो मन्दिरलाई रचना गर्नुभयो। यो मन्दिर हाडको के अरे हाड र मासुको मन्दिर, मस्तिष्कको सुन्नको छानो भनेको छ है, नसा नदीको तरल तरङ्ग। कस्तो मजाले लक्ष्मीप्रसाद देवकोटाले यो कुरालाई वर्णन गरेको छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? तिमी आफै त्यो मन्दिर हो जो चाहिँ ईश्वरले बास गर्ने मन्दिर चाहिँ तिमी आफै हो। त्यसकारणले हामीले ईश्वरलाई बास गर्ने ठाउँको निम्ति चाहिँ हामी यहाँ दुष्ट हृदयहरू लिकन, अरूको निम्ति घृणा बोकेर, अरूको निम्ति तुच्छताको बोलीहरू बोकेर, श्रापहरू बोकेर अनि दुष्ट सोच विचारहरू लिकन अहिलेको अहिले केही न केही नष्ट गर्नको निम्ति हामी बनाइएको होइनौँ। तर हामीले चाहिँ ईश्वरलाई धारण गर्नको निम्ति परमेश्वरले हामीलाई यसरी बनाउनु भयो कि आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा उहाँकै समानतामा बनाउनु भयो भन्नुभएको छ प्रभुको वचनले। यस के भन्छ अरे उत्पत्ति 1:26-27 त्यो भन्नुभएको छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै स्वरूप जस्तो उहाँले, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै बनाउनु भयो अनि उहाँकै समानतामा पनि बनाउनु भयो। परमेश्वरले मानिसलाई परमेश्वरभन्दा सानो बनाउनु भएको होइन रहेछ, तर परमेश्वरले मानिसलाई परमेश्वरकै समानतामा जब भन्नु होला, परमेश्वरले जे गर्न सक्नुहुन्छ, उहाँले आकाशलाई भन्नुभयो, आकाशमा अँध्यारोलाई भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो भनेको छ। तब मानिसले पनि त्यो अन्धकारमाथि उज्यालो होस् भन्दाखेरि उज्यालो हुनु नै बनाउनु भएको। त्यस कारणले हामीले कति मानिसले आज गरेको छ, तर त्यो चाहिँ आफ्नै हातको काम मात्रै हो कि अब मैले यो स्विच बाल्दाखेरि उज्यालो होस् भनेर यहाँ बत्ती बाल्दाखेरि उज्यालो भन्नु त्यति मात्रै भएको छ। तर परमेश्वर हामीले चाहिँ हाम्रो बोलीमा, हाम्रो वचनको शक्तिमा चाहिँ त्यो शक्तिलाई परमेश्वरले जसरी भन्नुभयो त्यसरी गर्नको निम्ति त्यो साहस र शक्ति सामर्थ्य दिनुभएको थियो। तर त्यो कुरालाई हामीले गुमाइ पठायौँ, किनभने पापले गर्दा चाहिँ त्यो कुरा गुम्दै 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 गएर हामी चाहिँ पछि गएर कस्तो भयौँ, एकदमै सानो भयौँ। परमेश्वरको स्तर कहाँ, हाम्रो स्तर कहाँ, तब चाहिँ हाम्रो सोच कहाँ, परमेश्वरको सोच कहाँ, परमेश्वरको सोचसम्म आउनै नसक्ने भयो। हाम्रो सोच चाहिँ के भयो, हाम्रो सोच चाहिँ अलिकति है अरूले मलाई नराम्रो भन्यो भने त्यसको डबल नराम्रो भनिदिने खालको सोच आयो। अरूले म जति नै गर्नु खोज्यो भने म जति कोही पनि नहोस् भन्दै त्योलाई झन् तल बनाउने खालको सोचहरू आयो हामीसँग। त्यो चाहिँ पापको सोचहरू हो। तर परमेश्वरले हामीलाई त्यस्तो बनाउनु भएको होइन। तर परमेश्वरले हामीलाई अनन्तसम्म रहिरहने सबैभन्दा असल माथिको कुरा उहाँले जे भन्नुभएको थियो त्यही हामीले भन्दाखेरि त्यो हुने। त्यसकारण आज हामीले किन चाहिँ साँचो हृदयले परमेश्वरलाई खोज्ने व्यक्तिहरूले, अगमवक्ताहरूले अनि परमेश्वरको आज्ञाकारितामा जिउने व्यक्तिहरूले मात्रै भूतहरूलाई निकाल्न सक्छ। जुन पाए तिनले भूत निकाल्नै सक्दैन। हामी जोसुकैले जेसुकै भन्दाखेरि भूत निस्किँदैन। तर परमेश्वरको स्वरूपलाई बुझिकन प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भनिकन जब हामीले बुझ्छौँ, त्यतिखेर मात्रै हे दुष्ट शैतान त निस्की भन्दाखेरि त्यो निस्किन्छ। हे रोग बिमार त निस्की त्यो शरीरबाट भन्दाखेरि त्यो निस्किन्छ। हे दुखाइ त हट भन्दाखेरि त्यतिखेर दुखाइ हट्छ। आमेन। त्यसकारण हामी परमेश्वरको स्वरूप र परमेश्वरको कद, परमेश्वरको त्यो शक्तिमा बढ्नु हामीलाई जरुरी छ। प्रभुको वचनले त्यही भन्छ, येशू ख्रीष्टको पूर्णतामा, येशू ख्रीष्टको कदको पूर्णतामा तिमीहरू आइपुग्नु भनिकन हामीलाई वचनले भन्छ। परमेश्वर प्रभु येशूले त्यही भन्नुभयो, मलाई पछ्याऊ, मेरो पछि लाग भनिकन त्यो कुरालाई भन्नुभयो। आमेन। त्यसकारण हामी परमेश्वरको त्यो कुरालाई, त्यसकारण परमेश्वरले हामीलाई यस पृथ्वीमा आउनुभन्दा अगाडि नै हामीलाई परमेश्वरले आफ्नै समानतामा राख्नुभएको थियो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। अनि त्यो चाहिँ हामीलाई एउटा शरीरको रूपमा एक दिन देखा पर्यौँ, हामी आमाको गर्भमा रचियौँ हामी। त्यसकारण यस पृथ्वीमा उहाँकै महिमा ल्याउनको निम्ति हामी खडा भएका छौँ। आमेन। अब यस पृथ्वीमा केही न केही काम गर्नको निम्ति तपाईँ र म साँच्चै परमेश्वरलाई चिन्यौँ भने, परमेश्वरको शक्तिलाई धारण गऱ्यौँ भने मात्रै हामीले त्यो कुरालाई गर्न सक्छौँ। त्यस कारण आज हाम्रो निम्ति मौका छ। यो अन्तिम दिनहरूमा धेरै पुस्ताहरू बितेर गइसक्यो, धेरै समयहरू बितेर गइसक्यो, तर यो समय आउँदैछ जुन समयमा चाहिँ परमेश्वरले आफ्नो आत्मा हामी माथि खन्याउँछु भनिकन भन्नुहुन्छ। तब चाहिँ त्यो आत्मा खन्याएको व्यक्तिले जे परमेश्वरले भन्नुभएको छ त्यो गर्न सक्छ भनिकन। आमेन। त्यो कद र अधिकारमा उभिन सक्नको निम्ति हामी अहिले प्रार्थना गरिरहेका छौँ। आमेन। हामी त्यस कारणले रोगी बिमारीको निम्ति प्रार्थना गर्छौँ, हामी त्यो कष्टमा परेकाको निम्ति प्रार्थना गर्छौँ, कैदमा परेकाको निम्ति प्रार्थना गर्छौँ, छुटकाराको घोषणा गर्छौँ। आउनुहोस् हामी यस समय प्रार्थना गरेर आफूलाई नम्र बनाऊ, परमप्रभुको अगाडि आउँ। जसले उहाँको अगाडि आफूलाई नम्र तुल्याउँछ त्यसले दया पाउँछ, आफ्नो पापहरूलाई स्वीकार गर्छ र क्षमा माग्छ त्यसले दया पाउँछ भनिकन त्यसले चाहिँ अनुग्रह पाउँछ। तर मसँग पाप छैन, म पाप स्वीकार गर्दिनँ, म मानिस, म फाल्टै हो भनिकन जसले घमण्ड गर्छ त्यसलाई चाहिँ दया नै छैन भनिन्छ। त्यसकारण परमेश्वरको अनुग्रहले चाहिँ तिमीलाई परमेश्वरको उपस्थितिमा पश्चातापमा डोर्याउन् भनिकन हामी पश्चाताप गरिकन हामी कोही पनि होइन, तर परमेश्वरले चाहनुभयो हामीलाई घुर्यानबाट उच्च स्थान सिंहासनमा बसाल्न सक्नुहुन्छ। उहाँको अगाडि हामी आफूलाई नम्र बनाऊ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ। हे पिता, हे पुत्र, हे पवित्र आत्मा, प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँ महान परमेश्वर, स्वर्ग तपाईँको सिंहासन र पृथ्वी तपाईँको
प्रभु तपाईँको अगाडि हामी कोही पनि होइन प्रभु, एउटा धुलो सर मानिस।
तपाईँ जीवित
तर हे परमप्रभु तपाईँले हामीलाई त्यो घुर्यानबाट उठाउनु भयो अनि तपाईँको शक्ति र सामर्थ्यलाई जान्न दिनुभएको छ प्रभु।
प्रभु। अनि घमण्ड गर्छ भने प्रभु आफूलाई नम्र पारेर
अयुबले भन्दछ प्रभु, मैले त तपाईँको बारेमा सुनेको मात्रै थिएँ, तर अब चाहिँ मेरो आफ्नै आँखाले मैले तपाईँलाई देख्दैछु भनिकन प्रभु आज हाम्रो आफ्नै आँखाले तपाईँलाई देख्नु आवश्यक छ प्रभु।
नम्र भएर प्रभु, हुनुहुन्छ प्रभु,
हाम्रो आँखाहरू खोलिदिनु भएको होस्, हाम्रो मनहरू खोलिदिनु भएको होस्, ताकि हामी तपाईँलाई देख्न सकौँ। अनि प्रभु तपाईँको वचनले भन्छ, जो शुद्ध हृदय, जसको शुद्ध हृदय छ, धन्य हुन् त्यो शुद्ध हृदय हुने जसले परमेश्वरलाई देख्नेछ भनिकन प्रभु आज तपाईँलाई देख्नको निम्ति, तपाईँको शक्तिमा उभिनको निम्ति हामी आज आएका छौँ प्रभु।
धन्यवाद। तपाईँको शरणमा हामी शरणमा आउँदछौँ प्रभु, तपाईँ प्रभु, दर्शन र हो प्रभु, त्यो डरपनाहरू, त्यो अगमबानीहरू, त्यो प्रभु येशू नाउँमा प्रभु तपाईँलाई देख्नलाई चाहन्छौँ, तपाईँको मुहारहरू हेर्न चाहन्छौँ, तपाईँको मुहारहरू हेर्न चाहन्छौँ प्रभु।
हामी यो तयार भएको छ, हाम्रो प्राणहरू तयार भएको छ, हाम्रो शरीरहरू तयार भएको छ प्रभु। तपाईँको मन्दिर तयार भएको छ। तपाईँको मन्दिरमा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्।
तपाईँ जस्तै पवित्र परमेश्वर सहायता गर्नुभएको होस् प्रभु।
यस समय प्रभु सबै कुरा तपाईँसँग जोडिएर बसेको हुन्छन् अनि जोडिएको हरेक कुरा तपाईँ बिना कुनै पनि भएन प्रभु।
हरेक कुरो तपाईँ विरुद्ध भएको छ, हरेक कुरोहरू राम्रो गरेको छ, तपाईँ विरुद्ध प्रभु सबै राम्रो भएको छ प्रभु।
हामी यस समय हाम्रो बीचमा हामी प्रार्थना गर्छौँ, छुटकाराको निम्ति प्रार्थना गर्छौँ, रोगी बिमारीको निम्ति प्रार्थना गर्दछौँ प्रभु।
हामीलाई क्षमा माग्दछौँ तपाईँको जीवित येशूको नाममा प्रभु, प्रभु।
यस ठाउँमा हाम्रो यो शरीरहरूमा अङ्ग प्रत्यङ्गमा कमजोर भएको व्यक्तिहरूलाई हामी छुटकाराको घोषणा गर्दछौँ।
यो देशको लागि हामी प्रार्थनाहरू गर्दछौँ प्रभु। आज यो देश
यसै गरी यसै समय राइट now यस समय प्रभु तपाईँको उपस्थितिले भरिदिनु भएको पवित्र आत्माको आगोको शक्तिलाई हामी यस ठाउँमा बोल्छौँ, पवित्र आत्माको शक्तिलाई बोल्दछौँ।
प्रभु, गाडीहरू सकेको छ प्रार्थना गर्दछौँ प्रभु। हामी अगुवाईको प्रार्थनाहरू गर्दछौँ, रोग बिमार भएको तपाईँका येशूको नाममा येशूको नाममा रद्द गर्दछौँ, येशूको नाममा छुटकारा घोषणा गर्दछौँ।
अनि हामी यस ठाउँमा रोग बिमारलाई येशूको नाममा बाहिर जाने आज्ञा गर्दछौँ। येशूको नाममा त्यो शरीरहरूबाट बाहिर निस्किआइज। हे दुखाइको आत्मा, हे शैतानिक आत्मा, हे विभिन्न टुनामुना तन्त्र मन्त्रहरूबाट आएको बाणहरू, अग्नि बाणहरूलाई येशूको नाममा रोकी जाने आज्ञा गर्दछु येशूको नाममा।
प्रकारका शक्तिहरू, रक्सीको तन्त्र मन्त्र, जादु टुना मुना रद्द निस्किएको सबै बन्धनहरूलाई टुक्रा टुक्रा भएको हामी प्रार्थना गर्दछौँ येशूको नाममा।
त्यो रोकिएको जस्तो बाणहरू जस्तो सुकै परिस्थितिमा त्यो अङ्ग प्रत्यङ्गमा, हरेक मुटुमा, हरेक कलेजोमा, हरेक किडनीहरूमा हानेको हरेक अग्नि बाणहरूलाई येशूको नाममा टुक्रा टुक्रा हुने आज्ञा गर्दछौँ।
परिवारमा निस्किएको
छुटकारा बोल्दछौँ येशूको नाममा। हरेक कैदहरूबाट यस ठाउँमा, यस ठाउँको मानिसहरू, यो एरियाको मानिसहरू, यस ठाउँको बस्तीहरू अनि यो सहरको ठाउँहरू, यो गाउँ, यो सहरको हरेक गाउँहरू, ललितपुरको कुना कुनामा हामी हरेक ठाउँलाई, एरियालाई येशूको रगत लाउँदछौँ अनि त्यो रगतले बाँध्दछौँ हरेक टुनामुना तन्त्र मन्त्रको आत्माहरूलाई, हरेक दुष्टताको आत्मालाई, लुसिफरको आत्मालाई हामी बाँध्दछौँ।
छुटकारा, छुटकारा, छुटकारा यो बिमारहरूलाई छुटकारा दिएको छ। यो भूमिलाई, यो भूमिलाई अपवित्रको लागि पापहरू नाउँमा रगत, प्रभु तपाईँको रगतले बाँध्दछौँ, निस्केर जा यसै गरी निस्के, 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 यसै गरी, यसै गरी निस्केर जा, यसै गरी निस्केर जा।
दुष्टताहरू यस ठाउँबाट छोडिदे, हाम्रो मानिसहरूलाई, हाम्रो जातिहरूलाई छोडिदे येशूको नाउँमा। हाम्रो देशमा जाति जातिका मानिसहरू बसेका छन् अनि हाम्रो जाति जातिका मानिस नेपाली, हरेक नेपाली जातिले परमप्रभुलाई चिन्नुपर्छ, परमप्रभुलाई उहाँको शक्तिलाई बुझ्नुपर्छ।
खाना खाएका शक्तिहरू माथि लग येशूको नाउँमा यसै गरी तपाईँ तपाईँ
हरेक मानिसले परमप्रभुलाई चिन्नुपर्छ, हरेक मानिसले छुटकारा पाउनुपर्छ, हरेक मानिसले कैदहरूबाट छुटकारा पाउनुपर्छ, जेलखानाहरूबाट छुटकारा पाउनुपर्छ।
टङ्गाइलाई छुटकारा दिएको गर्दछौँ येशूको नाउँमा, येशूको नाउँमा छुटकारा येशूको छुटकारालाई
आत्मिक जेलखानाबाट हामी छुटकारालाई बोल्दछौँ, स्वतन्त्रतालाई बोल्दछौँ। हरेक मानिसहरू परमेश्वर तपाईँको कदमा आउन सकेको होस्, तपाईँले दिनुभएको शक्तिमा उभिन सकेको होस् अनि प्रभु हरेक पापहरूमाथि विजयी हुनको निम्ति त्यो शक्ति र सामर्थ्य आएको येशूको नाउँ अनि येशूको रगतमा हामी त्यो कुरालाई बोल्दछौँ। यो हावामा जीवनलाई बोल्दछौँ, यो हावा बगिरहेको हावालाई जीवन बोल्दछौँ। यो हावा जहाँ जहाँ बग्छ त्यस ठाउँमा जीवन आएको होस्। हरेक मृत्युको मत्यारीहरू, मृत्युसँग गरेको करारहरू येशूको नाममा रद्द भएको होस्। हरेक ठाउँहरूमा, साँच्ची नै भिर पाखाहरूमा, हरेक ठाउँमा आज जति पनि
हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ, येशूको नाउँमा इन्कार गर्दछौँ।
पहिरोहरूबाट साँच्ची नै मानिसको जीवन मृत्यु ल्याइरहेको हरेक ठाउँहरूलाई, त्यो बाटोहरूमा पनि भइरहेको हरेक मृत्युको शक्तिलाई येशूको नाममा रोकिने आज्ञा गर्दछु येशूको नाममा।
प्रभु ओ प्रभु येशूको नाउँमा रद्द गर्दछौँ।
हे मृत्यु तेरो विजय कहाँ?
येशूको नाउँमा हरेक किसिमको प्रभु त्यो बढेकोहरू नबितेकोहरू कुराहरू येशूको नाउँमा तपाईँ देखाउनु भएको इन्कार गर्दछौँ।
हे मृत्यु तेरो खिल कहाँ? येशू ख्रीष्टको नाममा त हारिसकेको छस्, येशूको नाममा त हारिसकेको छस्। आजभन्दा 2000 वर्ष अगाडि नै येशूको नाउँमा छुटकारा भइसकेको छ। हरेक शरीर, हरेक प्रभु भूमिमा भएको हरेक प्राणहरू छुटकारा भइसकेको छ।
येशूको नाममा बाँध्दछौँ। त्यो ठाउँहरूलाई प्रभु, नदेखेको कुरोहरू डाँडाहरूलाई प्रभु तपाईँले देखाउनु भएको प्रभु, तपाईँले प्रथम दर्शनहरू देखाउनु भएको प्रभु, नाउँमा रद्द गर्दछौँ येशूको नाउँमा,
हाम्रो नेपाल देशको कुना कुनाको निम्ति हामी प्रार्थना गर्दछौँ, हाम्रो जातिहरूको निम्ति प्रार्थना गर्दछौँ। यस ठाउँमा भएको जाति जातिको मानिसहरू, तामाङ जाति, शेर्पा जाति, ओ प्रभु नेवार जाति, लिम्बू जाति, राई जाति, अनि प्रभु हरेक ठाउँमा प्रभु भएको जाति जातिहरू छ प्रभु, फरी जातिदेखि लिएर औ प्रभु परम प्रभु परमेश्वर तपाईँको वचन अनुसार, वचन सङ्ग्रह अनुसार प्रभु जाति जातिका मानिसहरूले परमप्रभुको प्रशंसा गर्नेछन् प्रभु।
किताब
हे परमप्रभु, हाम्रो देशबाट हामी जाति जातिका मानिसहरू मिलिकन प्रभु तपाईँको नाउँको प्रशंसा गर्छौँ प्रभु। हाम्रो जातिहरूले, हाम्रो देशमा भएको मानिसहरूले प्रभु तपाईँलाई खोजुन् प्रभु, तपाईँको अगाडि प्रभु आउन सकुन्। धन्यवाद। सबैको आँखा खोलिएको होस्, आफूले गरेको पापहरूलाई स्वीकार गरेको होस् प्रभु, अनि क्षमा मागिकन तपाईँको चरणमा फर्केर आएको होस् प्रभु, ताकि प्रभु तपाईँमा जीवन छ, तपाईँले प्रभु त्यो मृत्युमा परेकालाई पनि बौराएर उठाउनुहुन्छ भन्ने त्यो शक्ति र सामर्थ्य तपाईँले भन्नुभएको छ प्रभु। त्यो मर्ने छैन, कहिले पनि मर्ने छैन भनिकन तपाईँले भन्नुभयो। तपाईँमा विश्वास गर्ने र तपाईँको शक्तिमा उभिने व्यक्तिहरू प्रभु, तपाईँलाई विश्वास गर्ने र तपाईँलाई ग्रहण गर्ने, तपाईँको वचन अनुसार आज्ञा पालन गर्ने हरेक व्यक्तिको जीवन, हरेक व्यक्तिको साँच्ची नै हरेक ठाउँहरूमा जीवन आएको होस्। त्यो मृत्युको ठाउँहरूमा पनि जीवन आएको होस्, मृतक शरीरमा पनि जीवन आएको होस्, जीवन फर्केको होस् येशूको नाउँमा। धन्यवाद, धन्यवाद। सबै महिमा अनि आदर तपाईँलाई भएको होस्। आजको यो समय प्रभु, आजको सेवा सङ्गतिको लागि धन्यवाद, आजको वचनको लागि धन्यवाद। सबै महिमा अनि आदर तपाईँलाई भएको होस् येशू प्रभुको उच्च पवित्र नाउँमा, आमेन। जय।